बिर्सनै नसकिने नेपालका चार खतरनाक काण्ड। देश विदेशमा दिनदिनै बदनाम हुँदै नेपालको छवि। चार ठूला काण्डको छानबिन गर्न कस्तो छ बालेनको तयारी? नेपालको अर्थतन्त्रको मेरुदण्ड र विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत मानिने पर्यटन र उड्डयन क्षेत्र यतिबेला डरलाग्दो नीतिगत भ्रष्टाचार, कमिसनखोर र माफियाहरूको चराउने मैदानमा परिणत भएको छ। देशको अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने यो संवेदनशील क्षेत्रमा पछिल्लो 4 महिनाभित्रमा सतहमा आएका चार ठूला र कहाली लाग्दा प्रकरणहरूबारे राज्य संयन्त्र कतिसम्म कुहिएको छ भन्ने प्रश्न पार्छन्। वाइटबडी जहाज खरिददेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको चरम लुट, नलिन चोकको अर्थहीन हेलिपोर्ट निर्माण र अन्तर्राष्ट्रिय जगतमै देशको शिर निहुराउने फेक रेस्क्युसम्मका घटनाले राजनीतिक नेतृत्व, उच्च प्रशासक र ठेकेदारको एउटा बलियो र अभेद आपराधिक नक्सेसलाई उजागर गरेको छ। जब राज्यका पूर्व मन्त्रीहरू, दर्जनौं सचिवहरू र नियामक निकायका महानिर्देशकहरू नै राज्यको ढुकुटी लुट्ने सङ्गठित गिरोहको नायिकाका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको कटघरामा उभिन्छन्, तब बुझ्नपर्छ देशको सुशासन मृत्युशैयामा छ। नेपालको परिवेशमा यस्ता पर्यटन क्षेत्रहरूलाई नै कोमामा पुर्याउने केही यस्ता घटनाहरू छन् जसले राज्यलाई भ्रष्टाचारको दलदलमा परिणत गरेका छन्। नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित भ्रष्टाचारका चार ठूला काण्डबारे चर्चा गरौँ। 1. वाइटबडी विमान खरिद प्रकरण। वाइटबडी विमान खरिद प्रकरण नेपालको इतिहासमै सेतो कलर अपराधको एउटा कुरूप नमुना हो। राष्ट्रिय ध्वजावाहकको पखेटा फिजाउने पवित्र आवरणमा रचिएको यो प्रपञ्चमा 1 अर्ब 47 करोड रुपियाँभन्दा बढीको भ्रष्टाचार ठहर हुनु यो सामान्य प्राविधिक त्रुटि थिएन। यो दिन दहाडै राज्यको ढुकुटीमाथि गरिएको डकैती थियो। आपूर्तिकर्ता कम्पनीलाई भुक्तानी गर्ने क्रममा 1 करोड 33 लाख डलरभन्दा बढी रकम बीचमै गायब पारिनु र त्यसमा तत्कालीन पर्यटन मन्त्री, सचिवहरू र निगमका उच्च अधिकारीहरूको प्रत्यक्ष संलग्नता देखिनुले सत्ताको केन्द्र बिन्दु नै कसरी कमिसनको अखडा बनेको थियो भन्ने प्रमाणित बनेको छ। वाइटबडी खरिद प्रकरणमा अख्तियारले करिब 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार ठहर गर्दै मुद्दा दायर गरेको थियो। विशेष अदालतले आंशिक दोषी ठहर गरेपछि मुद्दा सर्वोच्च अदालतमा पुनरावेदनमा छ। अख्तियारले 22 मङ्सिर 2080 मा विशेष अदालतमा मुद्दा दायर गर्दा वाइटबडीमा आपूर्तिकर्ता कम्पनी एएआर कर्पलाई कुल 21 करोड 63 लाख 8,109 अमेरिकी डलर भुक्तानी गरेकोमा 1 करोड 33 लाख 88,109 डलर घोटाला भएको दावी गरिएको थियो। ती दुईवटा विमान 2075 असार र साउनमा खरिद गरेर ल्याइएका थिए। खरिद प्रक्रियामा संलग्न तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाही, सचिव शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुखरत्न कंसाकार, आपूर्तिकर्ता कम्पनीका 8 प्रतिनिधि सहित 32 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। विशेष अदालतले मन्त्री र उच्च तहका राजनीतिक व्यक्तित्वहरूलाई उन्मुक्ति दिएर केही कर्मचारीहरूलाई मात्रै बलि चढाउने जुन प्रयास गर्यो त्यसले न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको थियो। तर अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेपछि राजनीतिक छाला ओढेका उम्किनेहरूको साँतो गएको छ। 2. पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। आकाशको लुटलाई बिर्साउने गरी जमिनमा खडा गरिएको अर्को भ्रष्टाचारको स्मारक हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। देशलाई ऋणको डरलाग्दो भारी बोकाएर निर्माण गरिएको यो परियोजनामा अस्वाभाविक रूपमा लागत बढाएर 8 अर्ब 37 करोड रुपियाँ झ्वाम पारिएको छ। सुरुमा करिब 17 करोड डलरमा अनुमान गरिएको लागतलाई रातारात 24 करोड 40 लाख डलर पुर्याएर 7 करोड डलरभन्दा बढीको बिगो कायम हुनुले यो परियोजना निर्माणका लागि नभई कमिसन खानकै लागि डिजाइन गरिएको थियो भन्ने प्रश्न हुन्छ। 5 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर हुनुले नेपालको प्रशासनिक र राजनैतिक नेतृत्वको नैतिक धरातल कुन स्तरमा खस्किएको छ भन्ने देखाउँछ।
लुटको श्रृङ्खला यतिमै रोकिँदैन। परामर्शदाता नियुक्तिका नाममा थप 46 करोड 15 लाख, मूल सम्झौता विपरीत ठेकेदारलाई 2 अर्ब 22 करोड रुपियाँको कर छुट दिने निर्णयले देशको अर्थ मन्त्रालय र पर्यटन मन्त्रालय विदेशी ठेकेदारका एजेन्ट जसरी काम गरिरहेका थिए भन्ने प्रमाणित गर्छ। त्यति मात्रै होइन, डाँडा काट्ने नाममा थप 32 करोडको अतिरिक्त भुक्तानी दिनुले राज्यको ढुकुटीलाई बेवारिसी लास जस्तो बनाइएको प्रश्न हुन्छ। अख्तियारले तत्कालीन पर्यटन मन्त्रीहरू पोस्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक चन्द्र अमात्य तथा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको संलग्नता ठहर गरेको छ। अख्तियारले ठेकेदार कम्पनी चाइना CAMC engineering र प्राधिकरणका 3 पूर्व महानिर्देशक समेतलाई प्रतिवादी कायम गरेको छ। विमानस्थलकै आयोजनाकै दोस्रो भ्रष्टाचार मुद्दा 8 चैतमा अख्तियारले दायर गर्यो। आयोजनामा सुपरिवेक्षण परामर्शदाता नियुक्ति गर्दा 46 करोड 15 लाख रुपियाँ भ्रष्टाचार गरेको अभियोग अख्तियारको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको कसुरमा अख्तियारले पूर्व पर्यटन सचिव केदार बहादुर अधिकारी र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका 3 पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल, प्रदीप अधिकारी, ठेकेदार कम्पनी चाइना CAMC engineering तथा परामर्शदाता ERMC का प्रतिनिधि सहित 21 जनालाई प्रतिवादी कायम गरेको छ। 3. नलिन चोक हेलिपोर्ट। भ्रष्टाचारको यो भोग ठूला परियोजनामा मात्रै सीमित छैन, साना पूर्वाधारमा पनि उस्तै छ। भक्तपुरको नलिन चोकमा 13.5 करोड खर्चेर बनाइएको हेलिपोर्ट यसको ज्वलन्त उदाहरण हो। कुनै व्यावसायिक योजना, लागत लाभ विश्लेषण र सुरक्षा संवेदनशीलताको प्रवाह नगरी हचुवाका भरमा नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीहरूले कमिसनकै लोभमा राज्यको सम्पत्ति स्वाहा पारे। प्राधिकरण जस्तो नितान्त प्राविधिक निकाय अहिले ठेक्कापट्टा र कानुनको सेटिङमै व्यस्त देखिन्छ। नलिन चोकमा हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध गत 17 मङ्सिरमा मुद्दा दायर गरेको थियो। हेलिपोर्ट निर्माण गर्दा 13 करोड 57 लाख 46,213 रुपियाँ बराबरको सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको कसुर छ। अख्तियारले अधिकारी सहित 6 जना र परामर्शदाता कम्पनीलाई समेत प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको छ। 17.5 करोड लागत अनुमानमा तयार गरिएको हेलिपोर्ट सञ्चालन योग्य नरहेको, असुरक्षित र अनुपयुक्त स्थानमा व्यावसायिक योजना, लाभ र लागत विश्लेषण बिना नै अस्वाभाविक रकम खर्च गरी निर्माण गरेको देखिएको अख्तियारको निष्कर्ष छ। बदनियतपूर्ण तरिकाले हेलिपोर्ट आयोजना अघि बढाएको, कानुनको पालना नगरेको र अनेकौं प्रक्रियागत त्रुटि समेत भएको पाइएको छ। 4. पर्यटन क्षेत्रलाई आततायी बनाउने फेक रेस्क्यु प्रकरण। फेक रेस्क्यु प्रकरणले त नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय साखलाई नै खरानी बनाएको छ। सन् 2022 यता मात्रै स्वस्थ पर्यटकलाई बिरामी बनाएर हेलिकप्टर कम्पनी, ट्रेकिङ एजेन्सी र अस्पतालको मिलेमतोमा 2 अर्ब 85 करोड रुपियाँ बराबरको बिमा दाबी गर्नु भनेको सामान्य ठगी होइन। यो देश विरुद्धको सङ्गठित अपराध हो। डलर कमाउने अन्धो दौडमा लागेका यी माफियाहरूले विदेशी पर्यटकहरूको ज्यान र सुरक्षालाई व्यापारको वस्तु बनाएको देशको इज्जतको लिलाम गरेको देखिन्छ। 1 अर्ब 51 करोडको सम्पत्ति जफत गर्ने सरकारी वकिलको माग दाबीले मात्रै यो अपराधको पूर्ण क्षतिपूर्ति हुन सक्दैन। यस्ता श्रृङ्खलाबद्ध अपराध र लुटतन्त्रको पर्दाफास भइरहँदा सरकारले भने फेरि पनि आँखामा छारो हाल्ने पुरानै शैली अपनाउनु हुँदैन। वायुसेवा निगमको व्यथिति छानबिन गर्न फेरि अर्को समिति गठन गरिएको छ। 2058 यता निगम सुधार्न भनेर गठन भएको यो 10औं समिति हो, जबकि निगम डुबाउने मुख्य कारक नै मन्त्रालय र मन्त्रीहरूको नाङ्गो हस्तक्षेप, कमिसन बिना जहाजका पाट पूर्जा समेत किन्न नसक्ने परिपाटी र आसेपासेहरूको भर्ती केन्द्र बनाउने राजनैतिक संस्कार हो भन्ने सबैलाई थाहा छ। एउटा सहसचिवको नेतृत्वमा बनेको समितिले राजनैतिक तहबाट संरक्षित माफियागिरीको जालो तोड्न सक्छ भने सोच्नु आफैमा ठुलो मूर्खता हुन सक्छ। यस्तो डरलाग्दो र भयावह स्थितिमा अब गठन भएको नयाँ सरकार सामु यो लुटतन्त्रलाई निरन्तरता दिने कि देशलाई सुशासनको बाटोमा हिँडाउने भन्ने गम्भीर अग्नि परीक्षा छ। विगतका सरकारहरू जस्तै भ्रष्टाचारका फाइलहरूलाई बार्गेनिङको हतियार बनाउने र आफ्ना आसेपासेहरूलाई जोगाउने खेलमा नयाँ सरकार लाग्यो भने त्यो देशका लागि दुर्भाग्य हुनेछ। नयाँ सरकारले अबका दिनमा यस्ता गतिविधि हुन नदिन अत्यन्तै चनाखो हुनुपर्छ र कठोर अख्तियारीहरू तत्काल अवलम्बन गर्नुपर्छ। पहिलो कुरा, सार्वजनिक खरिद ऐनमा रहेका छिद्रहरू जसलाई टेकेर मन्त्री सचिवहरूले नीतिगत भ्रष्टाचारको लाइसेन्स पाएका छन् त्यसलाई तत्काल टाल्ने र कडा कानुनी संशोधन गर्नुपर्छ। विदेशी ऋण र अनुदानमा सञ्चालन हुने आयोजनाहरूमा लागत बढाउने वा सम्झौता विपरीत कर छुट दिने छुट अब कुनै पनि मन्त्री वा मन्त्री परिषदलाई हुनु हुँदैन। नीतिगत निर्णयका नाममा हुने लुटलाई अख्तियारको दायरामा ल्याउने गरी कानुनी बाटो खोल्नु नै नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। दोस्रो, नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगम जस्ता निकायहरूमा हुने राजनैतिक नियुक्ति तत्काल बन्द गरिनुपर्छ। यी निकायहरूलाई भ्रष्ट मन्त्रीहरूका एटिएम मेसिन बन्नबाट रोक्न अन्तर्राष्ट्रिय स्तरका स्वतन्त्र विज्ञहरूको नेतृत्वमा सञ्चालन गर्ने गरी अख्तियारी सरकारले लिनुपर्छ। तेस्रो, फेक रेस्क्यु जस्ता अन्तर्राष्ट्रिय बेइज्जती रोक्न पर्यटक उद्धारको सम्पूर्ण जिम्मा निजी क्षेत्रको तजबिजबाट राज्यले प्रत्यक्ष नियन्त्रण अनुगमन गर्ने गरी रेस्क्यु प्रोटोकल लागू गर्नुपर्छ। यस्ता अपराधमा संलग्न ट्रेकिङ र हेलिकप्टर कम्पनीहरूको इजाजत आजीवन खारेज गर्ने र उनीहरूको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने कठोर नीति पनि अख्तियार गर्नुपर्छ। अब राज्यले छानबिन समिति बनाएर झारा टार्ने होइन, सिधै एक्सन लिने साहस देखाउनुपर्छ।